Hello guys, namaste. Welcome to my YouTube channel Prakakura and I am Prakriti Kafle. And यो च्यानलमा चाहिँ मैले आफूले पढेको किताबहरूको चाहिँ अनेस्ट रिभ्यू राख्ने गर्छु। यो युट्युबको इलाकामा I am new. This is my first ever video and today I am here to give a book review about this book, Sophie's World by Jostein Gaarder. It's a 20th anniversary edition. यो बुकको फर्स्ट एडिसन चाहिँ 1955मा फर्स्ट टाइम पब्लिस भएको र अहिले चाहिँ 2015मा 20th एनिभर्सरीमा चाहिँ 2015मा फेरि एडिट गरेर न्यू एडिसन आयो। त्यसपछि this is a very interesting, strange and wonderful book मेरो विचारमा चाहिँ। अनि यो बुक चाहिँ 60 ल्याङ्ग्वेजेसभन्दा धेरै ल्याङ्ग्वेजेसमा ट्रान्सलेट गरिएको छ र मोर देन 40 मिलियन कपी चाहिँ सोल्ड भइसक्यो है। अनि यो बुकको बारेमा कुरा गर्नुपर्दा चाहिँ it's a book about philosophy and it takes you deep into the existence of this world, existence of you, human, mankind, society के कसरी भयो भन्ने कुरा चाहिँ यो बुकमा भन्छ। This is all about love between father and a daughter. एउटा चाहिँ 14 इयर्सको सोफी भन्ने चाहिँ, यही जुन यो बुकको टाइटलमा छ, सोफी एमन्डसन भन्ने चाहिँ एउटा केटी हुन्छ 14 वर्षको। She randomly starts to receive post cards, एन्भलप्सहरू receive गरिरहेकी हुन्छ। त्यो चाहिँ कसले पठाएको हुन्छ थाहा हुँदैन। सिक्रेट टिचर भनौँ न, उसले चाहिँ एन्भलप्सहरू पठाइरहेको हुन्छ। त्यसमा क्वेसन्सहरू हुन्छ, जस्तै सिम्पलदेखि एकदम कम्प्लेक्स क्वेसन पनि क्या। अब जस्तै how does rain form भन्ने बेला त्यो सिम्पल क्वेसनदेखि चाहिँ who are you, त्यसपछि is thoughts really negative or positive, अनि are you really changing or you are just developing वाला त्यस्तो त्यस्तो क्वेसन्सहरू हुन्छ। And she have to find answers. सोच्नु पऱ्यो र अब सोच्न सकेन भने उसले चाहिँ उताबाट पढाउँछ। त्यसपछि यो यसको लास्टमा चाहिँ एन्डिङ एकदमै इन्ट्रेस्टिङ छ, that will blow your mind है। मेरो पनि वाट भन्ने जस्तो भएको थियो सुरुमा एन्डिङ हुँदा। त्यसपछि चाहिँ एकदमै राम्रो बुक छ। यसमा अब साइन्स स्टफ पनि छ, रिलिजन पनि छ, कल्चर्स पनि छ, history, society, man, development, evolution सबै छ यो बुकमा। It's a complete package. अनि त्यसपछि यसमा चाहिँ फिलोसोफर्सहरू, जुन एन्सियन्ट फिलोसोफर्स छन्, जस्तै एरिस्टोटल, ह्युम, कार्ल मार्क्स, कान्त, के थियो अरू, एरिस्टोटल भनिसकेँ, सोक्रेट्स, उहाँहरूको चाहिँ सोच, इक्जाम्पल्सहरूको बारेमा भनेको छ एकदमै राम्रोसँग। त्यसपछि साइन्टिफिक प्र्याक्टिकल इक्जाम्पल्सहरू एकदमै धेरै छ, त्यो राम्रोसँग बुझिन्छ। पढ्दै जाँदा चाहिँ you will very invested. एकदमै इन्ट्रेस्टिङ बुक छ, यत्रो धेरै मोटो बुक छ। अनि त्यसपछि यसमा सेन्टेन्सेसहरू एकदमै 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 सजिलो सिम्पल तरिकाले छ। त्यो हुन्छ नि, एक पेज पढ्यो त्यसपछि डिक्सनरी हेरेर खोज्नु पऱ्यो, त्यस्तो छैन। एकदमै सजिलो बुक, सजिलो सेन्टेन्सेसहरू छ। अनि यो बुकमा चाहिँ एउटा हर्मेस नाम गरेको डग हुन्छ, डगको क्यारेक्टर। अनि त्यो डगले चाहिँ के गर्छ भन्दा सोफीलाई दिनदिनै आएर चिठी, पोस्ट कार्ड्सहरू चाहिँ दिने, एज अ मेसेन्जरको रूपमा काम गर्छ। स्विट, अनेस्ट, काम गर्न मान्ने, के चाहियो र होइन अरू डग कुकुर भएपछि त त्यही छ। त्यसपछि यसमा फ्यान्टेसिजहरू पनि छ, त्यस्तोवाला फ्यान्टेसिज होइन फेरि, राम्रो। त्यसपछि चाहिँ साइन्स स्टफ पनि छ, लाइक बिग ब्याङ थियोरी, त्यसपछि ग्राभिटी कसरी के के भयो भनेर, अनि त्यसपछि वा के अरे ओरिजिन अफ स्पिसिस जुन हामीले पढेकै थियौँ त्यो, त्यसको बारेमा पनि छ। एकदमै इन्ट्रेस्टिङ बुक छ। अनि मेरो बारेमा चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स यो बुक पढ्दा चाहिँ भन्नुपर्दा, जब मैले यो बुक पाएँ बाई my friend, एउटा एकजना साथीले दिनुभएको थियो, त्यति बेला चाहिँ I was in my lowest stage of my life है। त्यसपछि चाहिँ पढ्दा चाहिँ सुरुमा मलाई के लाग्यो भने सोफिज वर्ल्ड छ, कुनै एउटा केटीको लाइफको बारेमा ट्रेजेडी, लभ, यताउताको त्यो स्टोरी होला भनेको होइन छ है।
तर यहाँ पढ्दिनँ झ्याउला यस्तो नि के पढ्ने भन्ने जस्तो थियो। तर चाहिँ जति जति भित्र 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 गएँ म पढ्दै पढ्दै, I was really intimidated by this book के। एकदमै राम्रो बुक, राम्रो लाग्यो। यसको चाहिँ नेचरको पावर कस्तो हुन्छ, नेचरले कसरी काम गर्छ अहिले। अनि त्यसपछि "You should not jump into conclusions right away" भन्ने चाहिँ यो बुकको एकदम मेन थिम नै छ। अहिलेको जुन जे पनि हामीलाई फास्ट एन्ड फ्युरियस चाहिन्छ नि, इन्स्टेन्ट भइहाल्नु पर्ने, त्यस्तो चाहिँ राम्रो होइन। Give it some time, जे कुरालाई पनि टाइम लाग्छ भन्ने चाहिँ कुरा सिकाइएको छ। र यो बुक पाएकोमा चाहिँ I'm very grateful, किनभने this book healed me, this book taught me and this book confused me too है, के हो भनेर। त्यसपछि एकदमै राम्रो बुक लाग्यो मलाई चाहिँ, पढेर पनि सकाएँ। I had, अघि नै पनि भनिसकेको थिएँ मैले, I had 2 months relationship with this book। एकदमै सिरियसवाला थियो है त्यो पनि। त्यसपछि यही नै हो Sophie's World। If you want to be a philosopher, then this book is a must। त्यसपछि मैले चाहिँ यो बुक मान्छेहरू जुन आफ्नो ट्वेन्टिज थर्टिजमा चाहिँ यो बुक पढ्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने धेरै कुरा सिकाइएको छ। ग्रिकको एथेन्सदेखि लिएर अहिले 21st सेन्चुरीसम्म चाहिँ मान्छेको सभ्यता, हिस्ट्री कसरी कसरी के के भएको रहेछ त भन्ने बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। एन्ड सोसियोलोजी पढ्ने, फिलोसफी पढ्ने स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम राम्रो छ। त्यसपछि अब अरू कुरा त यस्तै नै हो, पढ्नु होला। I highly recommend this book and this is my first time uploading a video युट्युबको इलाकामा। I'm a new face, support me guys। त्यसपछि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। प्रका कुरा युट्युब च्यानललाई हिट बनाउनुपर्छ। Thank you.